नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। धेरैजना साथीहरूले तपाईँ कहाँ बस्नुहुन्छ, दुबईमा कुन ठाउँमा हुनुहुन्छ, तपाईँले हामीलाई जानकारी गराउनुहोस् भन्नुभएको थियो र आज मैले यो भिडियो बनाउन थालेको छु। आजको भिडियोको दृश्यमा मेरो क्याम्पदेखि मार्केटसम्मको यात्रालाई म तपाईँहरूको माझमा देखाउने प्रयास गर्नेछु। म यति बेला तपाईँहरूलाई जानकारी गराइदिउँ, म तपाईँहरूलाई क्यामेराको ब्याकतर्फ लैजाँदैछु, कहाँ छु भन्ने कुरा म तपाईँलाई आजको यो भिडियोमा भन्नेछु। यति बेलाको दृश्यमा तपाईँले देखिरहनु भएको छ, यो चाहिँ साउदी रोड हो। यहाँबाट सिधै यो ट्रक गइरहेको छ, साउदी जान सकिन्छ यहाँबाट। र तपाईँले चाहिँ यो मैले देखाइरहेको छु, यो मेरो कम्पनीको पिभोट इन्जिनियरिङको यो चाहिँ क्याम्प हो। र यी चाहिँ अगाडिपट्टि देखिएका यी गाडीहरू मार्केटबाट मान्छे यहाँ लिनका लागि यो साना साना गाडी जुन देखिरहनु भएको छ, यो चाहिँ यो अगाडिपट्टि यो देखिएको यो गाडी पनि मान्छे लिनका लागि आएको छ आज आइतबार।
अभी मैं भैया हमने जा रहे हैं मार्केटिंग करने के लिए भैया।
हाँ,
और क्या सवाल भैया आप बताइए हमसे।
तो गाड़ी मार्केट से आता है आप लोग को लेने के लिए?
भैया बिल्कुल हमारे मार्केट से हमारे कैंप में आते हैं भैया, जो कि हमारे राशन पासन है उसके ले जाने के लिए आते हैं भैया। फ्री, बिल्कुल फ्री है भैया।
कहाँ से आप कहाँ से हैं?
हम भैया बिहार से, वैशाली डिस्ट्रिक्ट हाजीपुर से है भैया, इंडिया से है। बताइए भैया।
धन्यवाद। तपाईँले देख्नुभएको यो दृश्य मेरो क्याम्पको भित्रपट्टिको दृश्य हो र यो बाहिरपट्टिको दृश्य म तपाईँहरूलाई यो देखाउने प्रयास गरिरहेको छु। बसहरू उभिएको छ। यो इलाका चाहिँ अबुधाबीको मफरक भन्ने इलाका हो र मेरो क्याम्प चाहिँ यही ठाउँमा अवस्थित छ। काम भने हाम्रो रिम हिल इस्ल्यान्डमा छ। पिभोट इन्जिनियरिङ युएईको प्रतिष्ठित कम्पनीमध्ये एक कम्पनी हो। यसका धेरै प्रोजेक्टहरू छन्। यति बेला म चाहिँ 165 नम्बरको प्रोजेक्टमा काम गर्दैछु। तपाईँ देख्न सक्नुहुन्छ यो म बस्ने कोठा हो र यो कोठामा हामी 10 जना बस्ने गरेका छौँ। स्प्लिट एसी भएको यो कोठा ठुलो साइजको छ, सँगै दराजहरू राखिएको छ। हामी यसै दराजमा आफ्नो लत्ता कपडाहरू राख्ने गर्दछौँ। र म बस्ने एरियामा नजिकै ठुला ठुला हाइपर मार्केटहरू छन्, लगभग 4-5वटा हाइपर मार्केटहरू छन्। हामी मार्केट गर्न त्यही मार्केटमा जाने गर्छौँ। यिनी मार्केटहरूमा जानका लागि मार्केटवालाहरूले स्वयं नै हाम्रो क्याम्पमा गाडी पठाइरहेका हुन्छन् र हामी निशुल्क रूपमा त्यो गाडीमा यात्रा गरेर हामी मार्केटसम्म पुग्ने गरेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मरुभूमि भएको यो ठाउँमा मेरो क्याम्प छ र चारैतिर तपाईँ देख्न सक्नुहुन्छ भने केही पनि छैन, तर पनि हामीलाई सुख सुविधाको कुनै समस्या छैन। यहाँ हरेक चिजहरू सुपथ मूल्यमा पाइन्छ र हामी नजिकैको मार्केटमा गएर मार्केट गरेर लिएर आउँछौँ र आफ्नै किचनमा हामी पकाएर खाने गर्दछौँ।